ए यस्तो ह्यान्डसम मान्छे देखेछ, रिष्टपुष्ट त हुन्छ, आराम हुनुहुन्छ? होइन, हामी इमर्जेन्सीमा छौँ, आइसियुमा छौँ, भर्ना भएछु।
आलुको डल्लो हुन्छ नि, बाहिर हेर्दा राम्रो देखिए पनि भित्र चाहिँ कुया हुनसक्छ कि, त्यही भएर केही छ कि भनेर सोधे।
हामी तपाईँको बारेमा कुरा गरिरहेछौँ, आफ्नो बारेमा कुरा गरिरहेछौँ। बाफ्रे, आलुको डल्लो कसम। ठिक छैन बाबु, एकचोटि ऊ गर त। यस्तो कब्जियत भएको बेलामा हुन्छ। यो केटालाई पुरा थाहा छ। बाबु फेरि उ गर, अब गर्दैन, यसको निको भइसक्यो। यो सब ऊ आ त्यही बेलामा निक्लिन्छ क्या। ठिकै छ।
मिठालालजी, तपाईँ यो नुवा
भन्नुहोस्। एकछिन एकछिन पर्नुहोस्, यति हतार किन? चुनाव लड्न जानु छ?
घर जानु छ? घर
घर त तपाईँलाई श्रीमतीले घर छिर्न दिएन, जानुहुन्छ। यो अनुहार हेर्दाखेरि घर निकाला भएको मान्छे जस्तो लाग्छ। बुवा अब अनुलोम विलोम पनि चालु गर्नुहोस्। यस्तो लाग्छ कि योगामा बसिरहनु रहेछ कसम। सुरु गरौँ।
तपाईँ यो नुवाकोटमा,
एकछिन मास्क खोल्नुहोस्, लाग्छ अपरेसन थिएटरमा आउनुभएछ तपाईँहरू। खोल्नुहोस् मास्क, चिन्नु त पर्यो नि को मान्छे आएछ भनेर। तर मास्क लगाउँदाखेरि भगवान् कसम उहाँ पुरा सलमान खान जस्तो देखिरहनु भएको थियो। मास्क खोलेपछि लाग्यो डर आइरहने। ठिक छ, कुरा सुरु गर्नुहोस्। बाब्रे, हेर्नुहोस्, ब्याज बोकेर आइरहनु भएछ हजुर बुवा। साउ कता छ थाहा छैन, ब्याजै लिएर हिँडिरहनु भएको छ। साउभन्दा ब्याजै प्यारो हुन्छ, राख्नुहोस्। सम्हाल्नुहोस्, त्यो देशको भविष्य हो, त्यसले मेरो वर्तमान खराब नगरिदियोस्। ठिक छ, सुरु।
मिठालालजी,
भन्नुहोस् यार, भन्नुहोस्। नर्भस हुनुभएछ कि?
तपाईँलाई यो नुवाकोट कस्तो लाग्यो?
यस्तो को छानेछ यार आयोजक मान्छेले, यो को मान्छे छानेछ प्रश्न सोध्नलाई यार? नुवाकोट कस्तो? हामी पुलिसको सम्मान गर्छु क्या। पुलिसलाई देखिसकेपछि सबले सलाम ठोक्ने, न त पुलिस ठोकिदिन्छ। बहुत ठोक्छ, पुरा स्टाइल स्टाइलले ठोक्छ। उहाँको ठोक्ने स्टाइल कसैलाई थाहा हुँदैन, तर भित्रभित्र खत्तम पारिसकेको हुन्छ। सलाम ठोक पुलिसलाई, यता ठोक्नुहोस् न सलाम। खैर, तपाईँको प्रश्न के थियो? अगाडि आउनुहोस् न।
म जति अगाडि हो तपाईँ अझ अगाडि जानुहुन्छ त कति अगाडि जाने योभन्दा?
हामी प्रगतिशील मानिस हौ, जो पनि अगाडि सर्छ। तपाईँ जस्तो पछाडि पछाडि ब्याक गरेर लगाइरहनुहुन्छ। अब भन्नुहोस् त, नुवा के भन्नुभयो त?
नुवाकोट कस्तो लाग्यो?
बाफरे, यो हेर्नुहोस्, नुवाकोट हामीलाई सिङ्गापुर जस्तो लाग्यो, अमेरिका जस्तो लाग्यो, बेलायत जस्तो लाग्यो। भाइ सिम्पल छ कुरा छ, नुवाकोट नुवाकोट जस्तो लाग्यो होइन। यो मान्छे जो चिनेको मान्छेको फोन उठाउँदैन, किनभने हर चिनेको मान्छेसँग पैसा उधार लिन्छ। त्यही भएर उठाउन सुरु गरौँ।
तपाईँ यो नुवाकोटमा पहिलोचोटि आउनुभयो हो?
हे भगवान, यो कुन पत्रकार हो? रिसर्च गरेर म कतिपटक आएछु बाबु, फोटो खिच्छु, आइज पुरा स्टाइल दिन्छु तपाईँ। अब बस भाइ, योभन्दा खिच्छ त भगवान कसम यति गाली दिन्छु कि तँलाई। कसम, मोमोको पिठो खाने मान्छे, यसलाई किमा पऱ्यो भने लाग्छ चिट्ठा परिहाल्यो। खैर, नुवाकोट हाम्रो पहिलो पटक होइन, फर्स्ट टाइमको इङ्ग्लिसमा दिन्छु।
ए पुरै अङ्ग्रेजीमा हो?
पुरै हामी बेलायत पनि घुमेछु, दाजु त्यही साइडमा हुनुहुन्थ्यो। हामी भनेको छैन 1 2 3 गो, तपाईँ जस्तो होइन, हामी सम्हालेर राखेको छु। उहाँको दोहोरी पनि छ, हेर्नुहोस्, उहाँ भड्काइरहेको थियो सब दर्शक, 1 2 3 गो चालु भन्नुहोस्।
मिठालालजी, तपाईँ पहिला त त्यो मकै भुट्ने हाँडी जस्तो हुनुहुन्थ्यो, कालो न कालो, अहिले यति गोरो कसरी?
हजुर भन्नुहोस्। स्टाइल कसरी कसरी कसरी?
आफ्नो स्टाइल हो नि, तपाईँ नि स्टाइलले दिनुहोस् न उत्तर।
ठिक छ। को भन्छ हामी पहिला कालो थियौँ? हामी कालो थिएनौँ, हामी कालो थियौँ। अहिले कम कालो भएछु। यो देश विकास भइरहेछ नि, हाम्रो पनि क्षेत्रमा विकास भइरहेछ क्या। सब हेर्नु, चिर चोरी चोरी गर्नु प्रश्न सोधिरहेको छ मलाई। होइन बाब्रो अनुहार होइन, सिरियस प्रश्नको जवाब हामी सिरियस भएर दिन्छु।
एकदम सिरियसै हुनुहोस् भने भएर भने
पुरा हेर्नुहोस्, हाम्रो गम्भीर मुद्रा छ। आमा पुरा रुन थालिसक्नु भएछ, कुन सिरियस कुरा सोध्दैछ यो बक्लोल भनेर। भन्नुहोस्,
यो छिमेकी राष्ट्रसँगको सम्बन्ध कसरी राम्रो बनाउन सकिन्छ?
पागल लोकसेवाको जाँच हो। छिमेकी राष्ट्रसँगको सम्बन्धको, हाम्रो आफ्नै छिमेकीसँग सम्बन्ध राम्रो छैन, छिमेकी राष्ट्रको सम्बन्ध म के हुनु? म आफ्नो श्रीमतीसँगको सम्बन्ध ठिक पार्न चाहन्छु।
खतमै हुन्छ नि।
अगर हर मान्छेले आफ्नो छिमेकीसँग सम्बन्ध राम्रो गाँस्यो भने छिमेकी राष्ट्रको सम्बन्ध आफै राम्रो बनिहाल्छ, बुझ्नुभयो? तर हामी यहाँ बेग्लो जस्तो आफ्नो छिमेकीसँग राम्रो सम्बन्ध गाँस्दैन, छिमेकी राष्ट्रसँग राम्रो। हामी आफै बलियो हौँ न, छिमेकीले केही गर्दैन। ताली मात्र बजा, आवाज ननिकाल। यस्तो होइन बे, गीत सँगसँगै पतार पतार नबजा। लगावेलु जब लिपस्टिक। जबसम्म भगवान कसम ठिक तरिकाले ताली बजाउनु, गाएको गाएको छु, रात पारिदिन्छु, तर छोड्दिनँ म। रेडी? रेडी? लगावेलु जब लिपस्टिक। बाफ रे बाफ, फेरि बहिनीलाई साफ लजाइकन बसिरहेछ, साइडको मान्छेको कानमा हात राखिरहेछ यसरी। ताली पनि यस्तो हुन्छ भाइ, तपाईँ नबोल्नुहोस्, तपाईँको कुरा बिगार्छ। केटीको कुरा गर्ने बित्तिकै माइक मुख लगाइसकेको थियो। लगावेलु जब लिपस्टिक। काका बजाउनुहोस्। काकाले भन्नु त बाहिर निक्ली म तँलाई बजाउँछु। लगावेलु जब लिपस्टिक ही बाफ रे, अगाडि हेरेर लाग्छ थर्ड एम्पायर बसेछ, पुरा टोपी लगाएर क्रिकेटको एम्पायरिङ गरिरहेछ। उहाँको साउन्डको मान्छे हो त्यो, गजब छ। चस्मा लगाएछ कालो, मान्छे पनि त्यस्तै रङको छ फेरि, दामी देखिरहेछ। यस्तो मान्छे साहब नुहाउँदाखेरि पनि चस्मा लगाउँछ। लगावेलु जब लिपस्टिक। तपाईँ वकालत गरेर भर्खर आएर थाकेर बस्नुभएछ क्या कालो कोट लगाएर? ताली बजाउनु, तपाईँ होइन यतापट्टि साइडमा, कालो कोटको वकालत हेर्नुहोस्। लगावेलु जब लिपस्टिक हिलेला आरा डिस्ट्रिक्ट जिल्ला टप लागेलु कमरिया। कमरिया भन्दाखेरि छ्याप छ्याप बज्नुपर्छ, न त भगवान कसम कसै घरमा रोटी पाक्दैन आज भन्दैछु म। कमरिया आहा पुगेन, कमरिया आहा पुगेन। रातभर गीत गाउँछु मात्र कसैलाई पुलिस थुनिदिन्छ सबलाई। कमरिया। दाजु तपाईँहरू नबजाउनु, तपाईँ मान्छे बजाउने काम हो, तपाईँ ताली नबजाउनुहोस्, म फिलिङ्समा नजानुहोस् तपाईँ। कमरिया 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 करेला पालप लाली पप लागेलु, बनेको छ पहराले यो छाती मेरो, बगेको छ खहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो। सबैले मसँग गाउनुहोस्। म झुक्दैन झुक्ने, म झुक्दैन झुक्ने। रङ्ग अलग होला, भाषा अलग होला, हाम्रो बस्ने रहनसहन अलग होला, तर मन चिरेर हेर्नुहोस्, त्यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल छ, हामी सबै नेपाली हौँ। Thank you very much. नुवाकोटले दिएको यो माया एकदम सम्हालेर जानेछु। Thank you very much and thank you मेरो मित्रलाई पनि, जसले मलाई यसरी साथ दिनुभयो। तपाईँलाई म एउटा उपहार दिन चाहन्छु।
के दिनुहुन्छ उपहार?
सिरियामा 3 रात 3 दिनको होलिडे प्याकेज। तपाईँको अनुहारै बम खाने जस्तो छ, बधाई छ तपाईँलाई। Thank you very much.